सबैलाई नमस्कार छ। ए भाइ, यसो गरौँ है, हामी शान्तिपूर्ण यतापट्टिको गाडी रोक्दैनौँ, किनभने अरूलाई हानि हुने काम हामी गर्दैनौँ। नेपाल प्रहरीका साथीहरूले पनि यसलाई सहयोग गर्नुहुनेछ। यतापट्टिको बाटो कसैले नरोक्नु, यतापट्टिको नरोक्नु। हामी यहाँ बिचमा छ। पछिल्लो सूचना अनुसार हामी एउटा सम्भावना बोकेका छौँ, आज रवि दाई छुट्न सक्नुहुन्छ। अब हामी न्यायका लागि लड्दैछौँ। के का लागि? चितवनपछि आज हामी बुटोलमा छौँ। हामी सबैलाई आग्रह गर्छौँ, कोही मान्छेले राष्ट्र सेवक प्रहरीमाथि हातपात गर्दैन। हात उठाउनुहोस्, गर्छ कि गर्दैन? हो, किनकि हामी सचेत नागरिक हौँ। यदि कसैले हातपात गर्छ भने प्रहरीलाई हामी अहिले गिरफ्तार गराउन लाउँछौँ, किनभने त्यो रविको फ्यान नै होइन। है, त्यो भएर प्लिज, किनभने प्रहरी राष्ट्र सेवक हो, यी सर्वहारा वर्गका छोरा हुन्, कोही विनोद चौधरीका छोरा होइनन्, कोही राजेन्द्र खेतानका छोरा होइनन्। त्यही भएर आग्रह गर्छु, राष्ट्र सेवकमाथि कसैले हातपात नगर्नुहोस्, शान्तिपूर्ण र्‍याली गर्छु। अब कार्यक्रम सञ्चालनका लागि म मेरो भाइलाई दिन्छु। हस्, धन्यवाद।
आदरणीय सम्पूर्ण साथीहरू, हाम्रो यो विशाल र्‍याली पश्चात अब हामीले हाम्रो यो कोर सभालाई सम्बोधन गर्ने कार्यक्रम राखेको हुँदा यस कोर सभामा पनि तपाईँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। साथीहरू, घाम चर्किरहेको छ, पसिना खलखली आइरहेको छ, तर त्योभन्दा पनि मनभित्र आक्रोशको ज्वाला बलिरहेको छ, अझै पसिना आइरहेको छ। तसर्थ हामीले यो घाम जति पनि पचाउन सक्दछौँ भन्ने मैले विश्वास तपाईँहरूमाझ मैले व्यक्त गर्दै धेरै नबोली यो कार्यक्रमलाई, यो कोर सभालाई सम्बोधन गरिदिनका लागि आदरणीय दाई रुद्रप्रसाद घिमिरेलाई म अनुरोध गर्न चाहन्छु, जसले आजभन्दा केही महिना अगाडि प्रधानमन्त्री केपी ओलीलाई कालो झन्डा देखाएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म सम्बोधनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, जय नेपाल। सम्पूर्ण आदरणीय उपस्थित बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायप्रेमी हुनुहुन्छ। तपाईँ हामी न्यायका निम्ति लडिरहेका छौँ। यही न्यायको लडाइँका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। दुई तिहाई बहुमतको शक्तिशाली सरकार छ, गणतन्त्र जनताको गणतन्त्र भनिएको छ, तर हाम्रो आवाज दबाउन खोजिएको छ यो सरकारबाट। हामी यो सहन सक्दैनौँ। यो गणतान्त्रिक सरकार जनताले ल्याएको हो कि कुनै ग्रहबाट आएको? हामी प्रश्न गर्न चाहन्छौँ सरकारलाई, हामी प्रश्न गर्न चाहन्छौँ, जनताबाट आएको सरकार हो भने हाम्रा बोली थुन्न पाइँदैन। हामी यहाँ देखिरहेका छौँ न्याय मार्न खोजिएको छ, जनताका आवाज थुन्न खोजिएको छ। सबभन्दा पहिले त न्याय मार्ने काम निर्मला पन्तको हत्या प्रकरणबाट सुरु भएको छ भने आउँदै गर्दा वैशाख 7 गते कालो झन्डा देखाउँदै गर्दा मलाई 11 दिनसम्म थुनेर आवाज बन्द गर्न खोजिएको छ। त्यसपछि हिरासतमा पक्राउ गरिसकेपछि ज्ञानेन्द्र शाहीको खुट्टा भाँचेर यो सरकारले अर्को निरङ्कुशता देखाएको छ। हामी यो सहन सक्दैनौँ। र रबि लामिछानेलाई, 3 करोड नेपालीको ढुकढुकी बनेको रबि लामिछानेलाई, जनताका आवाज बोलिरहेको रबि लामिछानेलाई यसरी पक्राउ गरेर बिना प्रमाण नभेटाइकन, कुनै प्रक्रिया नपुर्याइकन रबि लामिछानेलाई यसरी पक्राउ गर्नु भनेको के हो? आन्दोलनमा थियो, हाम्रा अग्रजहरू आन्दोलनमा थिए। 46 साल, 62, 63 साल हुँदै आज फेरि यो अवस्थासम्म आउँदा हामी आन्दोलनमै रहनुपर्ने कारण किन? हामी सँगै रहेका देशहरू आज कुन शिखरमा पुगिसके, तर हामी अझै आन्दोलन गरेर सरकारप्रति जिन्दाबाद र मुर्दाबाद गरिरहेका छौँ। हामी अब सचेत भएका छौँ। कसैको राजनीतिक आस्था विरोध गर्दैनौँ, तर हामीलाई न्याय चाहिएको छ। आज आन्दोलनका श्रृङ्खलाहरू यति किन बढिरहनु पर्ने? हामी यसरी प्रत्येक दिन किन आन्दोलनमा उत्रिरहनु पर्ने? हाम्रा आवाज नदबाउ सरकार, विनम्रतापूर्वक अनुरोध गर्दछु, विनम्रतापूर्वक अनुरोध गर्दछु। यो भिडलाई सानो देखेका होला नेकपाहरू लगायत दलहरूले, काङ्ग्रेस अरू दलहरूले के चाहिने यो सानो समूह हो त? एउटा कुरा विचार गर्नुहोस्, चलाइको काँटी सानै हुन्छ, तर त्यो चलाइले मौका पाउँदाखेरि ग्यास बोक्ने बुलेट त के अरू वरपरका सारा दुनियाँ हल्लाइदिन सक्छ। यो पनि चेतना होस्। यहीबाट उद्घोष गर्न चाहन्छु, तपाईँ हामी अब सचेत बनौँ। कुनै राजनीतिक दलको पछि भनेर अथवा झोले भनेर नहिँड्नु पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामी सभ्य र भव्य नागरिक बनौँ, विचार र आस्थाका आधारमा होइन। हाम्रो आफ्नो व्यक्तिगत को सच्चा छ को गलत छ छुट्याउन सकौँ। म यहाँ आएर बोलो भन्नेमा मेरै अन्धभक्त अथवा मेरै समर्थन गर्नुपर्छ भन्ने छैन। म ठिक कि गलत तपाईँहरूले छुट्याउनु जरुरी छ। मैले गरिरहेका क्रियाकलाप के हो त्यो छुट्याउनु जरुरी छ। तपाईँ हामी पनि घरबाट अर्कालाई दोष लाउँदै गर्दा, एउटा चोर औँला उठाउँदै गर्दा आफूप्रति तिनवटा औँला फर्किएछन् भन्ने कुरा हेक्का गरेर तपाईँलाई पनि अनुरोध गर्दछु। हामी पनि सचेत बन्नुपर्छ। मैले मेरा घरमा श्रीमती पिटेर आउँछु भने यहाँ अर्को साथीले पिटेको छ भने त त्यत्रो घटना घटेको छ, तर त्यहीबाट जितेका प्रचण्ड छैनन्। हामीको के त हामी के यहाँ रबि लामिछानेले तिमीहरू आउँछौ भनेर आएका हो त? आएका होइनौँ। हामी न्यायको पक्षको लागि आएका हौँ। त्यसैले सरकारलाई यो सन्देश दिन चाहन्छु कि तपाईँ निरङ्कुश नबन्नुहोस्, तपाईँ निरङ्कुश नबन्नुहोस्। न्याय के हो, सत्य के हो, त्यो बुझ्न जरुरी छ। अब जनता पहिला जस्ता छैनन्। अब सामाजिक सञ्जालबाट यति पर्दाफास हुँदा तपाईँहरूले हामीलाई यति थिचोमिचो पार्नु भएको छ भने हामी सहेर बस्दैनौँ है। यो कुरा हेक्का राख्न पनि अनुरोध गर्दछु। हामी सहेर बस्दैनौँ। अब हामी केही आगो बाल्न तयार छौँ, तर हामी पछाडि फर्किनेवाला छैन। यदि रबि लामिछानेलाई दोषी ठहर गरिन्छ भने, यदि दोषी ठहर गरिन्छ भने अब हुन त त्यो कानुनबाट होला, तर एउटा कुरा सिधै ड्याङ ड्याङ त्यो जनताका छोरालाई गोली ठोक्ने मान्छे प्रधानमन्त्री बन्नु हुने अनि कसैले कसरी मिल्छ? हामी सर्वोच्च अदालतले सर्वोच्च सहित दण्डको सजायका मान्छे यही यसका जवाब खोइ हामीलाई जवाब चाहिएको छ। यदि रबि लामिछाने भित्र हरेक आन्दोलनहरू सडकबाटै सम्भव भएका छन्। त्यति कुरा मान्नुहोस् कि संविधानभन्दा बाहिर गएर राजतन्त्र हटाइएको यो कुरा एका बात, त्यसै गरी यो सरकारलाई पनि संविधानभन्दा बाहिर गएर हटाउन सक्छौँ हामी। जनताभन्दा शक्ति मानि केही छैन। दुई तिहाई भए पनि हामी 100% भए पनि हामी त्यसलाई हटाउन सक्छौँ भन्ने कुरा विभिन्न इतिहासले पुष्टि गर्दै आएको छ। भन्दै सबैलाई हामी निडर भएर संयम भएर अगाडि बढ्न अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद रुद्र प्रसाद घिमिरेज्यूलाई। साथीहरू, यो आन्दोलनको उपस्थितिलाई देख्दा म एउटा कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। देशमा दुई तिहाईको सरकार छ, त्यो सबैलाई थाहा छ। तर त्यति मात्र नभएर अर्को सत्य, लुकेको सत्य के हो भने दुई तिहाई भन्दा बढी जनताको समर्थन रविलाई छ। यो पनि सत्तालाई सचेत हौँ। यदि आन्दोलनको नियम के छ भने जब सत्ता र सरकार अनि जनता बीच युद्ध हुन्छ तब ती सत्ता र सरकार तासको दरबार जसरी एक एक पत्ता पत्ता गरेर समाप्त हुन्छ, त्यसर्थ त्यो दुई तिहाई भन्दा बढी जनताहरूले त्यो दुई तिहाईको सरकार ढलाउन नपरोस्, ढलाउने दिन नआओस्, हामीले यो अवगत गराउन चाहन्छौँ साथीहरू। अब यस आन्दोलनलाई सम्बोधन गरिदिनका लागि विनयजङ बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु, जो एउटा व्यवहारिक लासको दाह संस्कार गर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सम्बोधन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
हजुर नमस्ते। भर्खरै चितवनबाट फोन आएको थियो, खुसीको खबर फेसबुकमा पनि लेख्न पाइयो, रवि दाई रिहा हुनुभएको खबर छ भनेर भन्नुभएको छ है। भर्खरै यो आधिकारिक जानकारी होइन, फेसबुकमा होइन, रिहा हुनुपर्छ। एकपटक फेरि पनि भन्यो, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। हजुर, हामी सबैको आवाज एउटा रबि लामिछाने, र रबि लामिछाने एउटा व्यक्ति होइनन्, एउटा आवाज थिए। त्यो आवाजलाई दबाउन खोजिएको थियो, आवाजलाई दबाउन पाइँदैन भनेर आज हामी सबैजना बुटवलवासी यो मञ्चमा, यो ठाउँमा उभिएका छौँ, हो कि होइन? सत्य आवाज र सही आवाजको एउटा परिसूचक रबि लामिछाने र अहिले रिहा हुनुभएको भन्ने एउटा अपुष्ट समाचार त छ, तर साँच्चीकै यो समाचार सत्य होस् भन्ने हाम्रो चाहिँ एउटा वास्तविक होस् भन्ने हाम्रो चाहना पनि हो। र म विनयजङ बस्नेत पेसाले अघि भनिहाल्नुभयो, बेवारिसे कुहिएका लासहरू पोल्ने काम गर्छु र मैले धेरै ठाउँमा भनेको छु, पशुपतिमा बेवारिसे लास पोल्दा पोल्दा 209वटा लास पुगेछन् र अझ पनि देशमा यस्तै खालको आवाज दबाउन खोज्छौ, ए सरकार, ए राज्य, ए सिस्टम, तिमीहरूले अझ पनि हेप्न खोज्छौ, पेल्न खोज्छौ र रबि लामिछाने जस्तै अरू धेरै रबि लामिछाने जस्ता व्यक्तिहरूको आवाज, ज्ञानेन्द्र शाही जस्ता निडर र प्रखर वक्ता यस्ता व्यक्तिहरूको आवाजलाई कतै दबाउन खोज्छौ, कतै जिब्रो काट्न खोज्छौ र थुन्न खोज्छौ भनेदेखि अवश्य पनि तिमीहरूले लेख्ने औँला काट्न सकौला, बोल्ने जिब्रो थुत्न सकौला, तर ज्यान मार्न सक्ने छैनौ अवश्य पनि। र त्यही बेवारिसे लास जस्तै कुहिएर मर्नुपर्छ तिमीहरूलाई पनि, जसले अनियमितता गर्छ। त्यही बेवारिसे लास जस्तै दागबत्ती दिएको जस्तै गरेर यसै गरी दागबत्ती दिन परोस् यदि जसले अनियमितता गर्छ। र त्यसैले आज बुटवलवासी तपाईँहरूले साँच्चीकै माया गरिदिनु भएको छ रवि दाईको आवाजलाई, तपाईँहरूले धेरै साथ समर्थन दिनुभएको छ रवि दाईको आवाजलाई। र रवि दाई सँगसँगै एउटा मृत व्यक्ति जो सीताखोरा जनता सङ्घका हिरो व्यक्ति थिए, शालिग्राम बुढासैनी होइन, एउटा निडर अनि निर्भीक पत्रकार, उहाँको आत्माले पनि शान्ति पाओस्, उहाँले पनि न्याय पाउनु पर्यो। र यसै गरी हाम्रो युवराज अनि हाम्रो अस्मिता बहिनीले पनि न्याय पाउनुपर्छ भन्ने आवाज सबैले एकपटक मनमा राखिदिनु होला, मनन गरिदिनु होला। आज तिनैजना रिहा भएको खबर साँच्चीकै सत्य साबित होस्। फेसबुक हेर्नुहोस्, सर खबर आइसक्यो होला भन्ने खालको कुरा हो। एकपटक फेरि पनि रवि दाईको नाउँमा सबैले ताली बजाइदियो। र अब भोलिका दिनबाट, पर्सिका दिनबाट यसै गरी यी सत्य आवाजहरू रवि दाई र ज्ञानेन्द्र शाही, रवि दाई र ज्ञानेन्द्र शाही एक भएर यसै गरी एउटा सत्य र सार्थक आवाजको लागि यसै गरी लडिरहेको हेर्न पाइयोस्। यो भ्रष्टाचार र भ्रष्टाचारीहरूको किरा परेर पशुपतिमा दागबत्ती दिएको, यही हातले दागबत्ती दिएको तपाईँले अवश्य पनि हेर्नुहुन्छ, अवश्य पनि हेर्न चाहनुहुन्छ, किनकि क्यान्सर हामी गइरहेको हुन्छौँ व्यापारिक राजपत्र काममा पनि। तर ती यही जन्ममा गरेको पाप यही जन्ममा भोगेरै मर्ने हो, यही जन्ममा गरेको पुण्य यही जन्ममा यही जुनीमा भोगेरै मर्ने रहेछ। त्यही भएर ज्ञानेन्द्र शाहीको बारेमा फेरि पनि भन्छु, मेरो 16 वर्षदेखिको मलाई पढाउने टिचर जो कहिले पनि कुनै पनि व्यक्तिलाई उसले बाटो बिराउन दिएन होइन। र आज एउटा देशलाई र जनतालाई बाटो बिराएका हामीलाई एउटा सत्कर्म, सद्भाव र एउटा सफल अनि सत्य सोचले अगाडि बढाउन खोजिरहेको छ। त्यही भएर धेरै खुसी लागेको छ। र अन्तिममा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो बुटवलवासी, हाम्रो आयोजक साथीहरू, केपी ओली, हाम्रो केपी ओलीलाई राष्ट्रपति के अब खतम भइसके है, एकदम खतम भइसके। के गर्नु, हामीले त माया गरे हो, तर उहाँको नियत ठिक छैन, बोली ठिक छैन, उखानै मर्छु भन्ने त्यो गलत सोच, घमण्ड र स्वार्थको कारणले गर्दाखेरि आज त्यो अवस्था आएको छ। किनकि यही जुनीमा गरेको पाप हो, यही जुनीमा भोग्नु परेको परेन। हाम्रै प्रचण्ड के अरे उहाँको हेर्नुहोस्, यही जुनीमा गरेको 17,000 मान्छेले बलिदान दिएका थिए। यही जुनीमा गरेको पाप यही जुनीमा भोग्नु परेको परेन। व्यक्ति विशेषमा नजाओस्, कसैलाई आक्षेप लगाउन खोजे होइन, त्यही पनि म पनि मरेको जुनी बाँचेर आएको मान्छे, म आफै जिउँदै मरेको मान्छे, आज तपाईँहरूको माया पाएर यसै गरी बोल्न पाएको छु। व्यक्तिगत कुरा गरेर होइन, वास्तविक कुरा गर्दै मैले भोगेको कुरा गरेको हुँ। त्यही भएर फेरि पनि म अन्तिममा रवि दाईको चाहिँ भनौँ न अब शीघ्र स्वास्थ्य लाभको कामना गर्नु पऱ्यो, किनकि रिहा भएको समाचार आइसकेको छ।
यो एकदम सत्य तथ्य अझै पनि उहाँले भन्नुहुन्छ, यहाँ हाम्रो ज्ञान सर हेर्दै हुनुहुन्छ, भर्खरै त्यहाँबाट चाहिँ चितवनबाट फोन आउने बित्तिकै होइन फेसबुकमा लेख्न थालिसक्नु भएको छ भनेर भनेको छ। सत्य तथ्य जानकारी अवश्य पनि आउँछ। तराउकीमा रिहा आउनु भएको अरे। ओके है, र ठिकै छ, यसको लागि हामी अरू पनि कुरा गरौँला। र अबलाई भने धेरै धेरै धन्यवाद, माया गरिदिनु भयो। र फेरि पनि भन्छु, रवि दाई, रबि लामिछाने, रवि दाई र ज्ञानेन्द्र शाही एउटा विचार हुन्, एउटा आवाज हुन्। यो आवाजलाई दबाउने कोसिस नगरियोस्, यो आवाजलाई जिब्रो थुतेर जिब्रो काटेर यो आवाजलाई बन्द गर्ने कोसिस यदि कसैले गर्छ भनेदेखि अवश्य पनि यस्तै खालको परिणाम देशमा बारम्बार दोहोऱ्याउनको लागि हामी जनता तयार रहनुपर्छ र तयार छौँ भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।
धन्यवाद विनयजङ बस्नेतज्यूलाई आफ्नो यो सम्बोधनका लागि। साथीहरू, यसरी यो पसिना I I हामी यो गर्मीमा न्यायको निमित्त बोल्नका लागि सबैलाई सहज र सबैलाई सजिलो छैन, सबैलाई सजिलो हुँदैन। कृपया कृपया यसरी न्यायको लागि यो घाम अनि यो पसिना I I कोही पनि आन्दोलनमा सानो हिम्मत र सानो सोचले कोही पनि आउन सक्दैन साथीहरू। त्यसको लागि मुटुमा साहस हुनपर्छ, मनमा संकल्प हुनपर्छ अनि आँखामा स्वच्छता हुनपर्छ। अझै त्योभन्दा ठुलो कुरो, कहिले पनि आन्दोलनमा जाँदै गर्दा तेल, रिचार्ज र मासु भातमा बिकेको बानी हुन हुँदैन। यी आन्दोलनका सबै सङ्गठनहरू कोही मान्छेहरू हुन्। म अरिङ्गालहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने, आदरणीय अरिङ्गाल मित्रहरू, तपाईँहरू अहिले ऐठन भएको अवस्थामा हुनुहुन्छ। हामीलाई थाहा छ एफएममा सबै कुरा जानिन्छ, बुझिन्छ, तर बोल्न सकिँदैन। तपाईँहरूलाई पनि यो ऐठनको अवस्था छ। त्यो ऐठनको अवस्थामा धेरै धेरै बेर नबस्नु होला। तपाईँहरू तेल, रिचार्ज र मासु भातमा बिक्नु हुँदैन भने बोल्नु भन्न म चाहन्छु अरिङ्गाल मित्रहरूलाई पनि। यसै गरी आन्दोलनलाई सम्बोधन गरिदिनका लागि गीता बरालज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। उहाँ पेसाले नर्स हुनुहुन्छ भन्ने मैले जानकारी पाएको थिएँ र अस्मिता कार्की सँगसँगै उहाँले पनि काम गर्नुभएको छ भन्ने मैले जानकारी गराउन चाहन्छु।
नमस्कार सम्पूर्ण बुटवलवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति चर्को घाममा पनि गर्मी नभनिकन पानी परे पनि असिना परे पनि असिना पानीबाट पिटिए पनि मिचिए पनि थिचिए पनि आज हामी न्यायका पक्षमा उभिएका छौँ। हो, हामी शान्ति प्रेमी जनता हौँ, बुद्धको देशमा जन्मेका नेपाली हौँ। हाम्रो देश सुन्दर नेपाल हो र सबै हामी यहाँ शान्ति, अमन, चयन, अहिंसा चाहन्छौँ। तर आज देशमा हत्या बढ्यो, हिंसा बढ्यो, अपराध बढ्यो, बलात्कार बढ्यो। के बाँकी छ? केही बाँकी छ? छैन। उहाँहरू जनतालाई नै सोच्दै हुनुहुन्छ, जनताकै झार सेक्दै हुनुहुन्छ।